राइट गाइज, देख्न सक्नुहुन्छ, टुडे सटरडे, हजुरहरूलाई थाहै छ। पानी किनिसकेको छु। यो पानी खानको लागि किनेको होइन, हजुरलाई थाहै छ है। एभ्री सटरडे गाइज मैले पिपलको रुखमा इभिनिङमा पानी चढाउने गर्छु। त्यो कारणले गर्दाखेरि चाहिँ म पानी आज पनि लिएर आएको छु है। अलराइट साथीहरू, देख्न सक्नुहुन्छ, सदाको जसरी आज पनि म टोइलेट क्लिन गर्ने जमर्को गरिरहेको छु है। हरेक सटरडे मैले चाहिँ क्लिनिङमा चाहिँ अलिक बढी फोकस गरेर टोइलेटहरू क्लिन गर्छु, देख्न सक्नुहुन्छ है। अलराइट गाइज, देख्न सक्नुहुन्छ, म चाहिँ अहिले नेपाली रेस्टुरेन्टमा आइसकेको छु है। नेपाली रेस्टुरेन्ट भन्नाले अब नेपाली रेस्टुरेन्टै भनौँ न होइन, तर यहाँ चाहिँ इन्डियन खानाहरू, चाइनिज खानाहरू, फिलिपिनो खानाहरू सबै पाउँछ। पन्जाब टाउन भिलेज हो जुन यो रेस्टुरेन्टको नाम चाहिँ गाइज है त। म हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान, शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु 87 of 365 days है त गाइज। सो हामीले चाहिँ नि कन्टिन्युसली जनवरी 1 तारिकबाट चाहिँ आइरहेका छौँ गाइज है। डे वानबाट अहिलेसम्म आउँदाखेरि चाहिँ 87 डेज भइसक्यो है। Wow, amazing guys, thank you very much for your love and support. हजुरहरूको चाहिँ माया, साथ, सहयोग, सपोर्टको कारणले गर्दाखेरि चाहिँ नि आज 87 डेजसम्म चाहिँ सक्सेसफुली आउन सफल भएको छु है। एक दिन पनि नबिराइकन गाइज, 87 डेज, वाउ। हजुरलाई कस्तो लागिरहेको छ है? भिडियो क्वालिटीदेखि लिएर भिडियोको चाहिँ एउटा प्रेजेन्ट गर्ने तरिकादेखि लिएर सबै कुराहरू सल्लाह सुझाव प्रतिक्रिया तपाईँले दिनुभयो भने म त्यही हिसाबले अगाडि बढ्नेछु। मैले भनिराखेको छु हजुरहरूलाई है। आज पनि म उपस्थित भएको छु विथ ब्ल्याक कफी गाइज है। हजुरहरूले हजुरहरूको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नुहोला है। आज चाहिँ हजुरहरूलाई थाहै छ गाइज, आज स्याटरडे हो, शनिबार, शनिबारको दिन है। हिजो फ्राइडे पनि एकदमै प्रोडक्टिभ भयो, तपाईँहरूले देखिसक्नु भएको छ है। एकदमै चाहिँ नि इङ्गेजिङ भयो भनौँ न होइन। र आज पनि स्याटरडे, हजुरहरूलाई थाहै छ स्याटरडे अल एबाउट क्लिनिङ हो। अनि त्यसपछि मैले ग्रुमिङमा अलिकति चाहिँ नि ध्यान दिन्छु फ्राइडेमा, अनि फेरि क्लिनिङमा ध्यान दिन्छु स्याटरडेमा होइन। यसरी चाहिँ मैले चाहिँ हरेक दिन, हरेक सातौँ दिनलाई मैले चाहिँ यसरी नै डिभाइड गरेको छु है। अरू बाँकी दिन भनेको के हुन्छ त, ड्युटी हुन्छ, त्यसपछि चाहिँ अनि बाँकी कुराहरू म गर्दै गर्छु है त गाइज। सो आजको दिन 87 day, 87 of 365 days। हजुरहरूलाई थाहै छ मैले एभ्री डे एउटा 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 motivation quote, motivation of the day पनि हाल्ने गरेको छु है। हजुरहरू त्यो मोटिभेसन मात्रै हेरेर पनि अगाडि बढ्नुभयो भने तपाईँहरूलाई त्यहाँबाट पनि धेरै ऊर्जा इनर्जी आउन सक्ने सम्भावना चाहिँ बढी छ है गाइज। किनभने मैले त्यो मोटिभेसन कोट फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा हालिरहेको हुन्छु है। त्यहाँबाट पनि धेरै कुराहरू चाहिँ तपाईँले चाहिँ डेली बेसिस रूपमा one motivation at a time भनेर गर्न सक्नुहुन्छ है त गाइज। सो आजको मोटिभेसन चाहिँ के छ भन्दाखेरि चाहिँ नि वान डे स्ट्रङ्गर भनेको छ होइन, वान डे स्ट्रङ्गर भनेको छ। अनि every day is a chance to change अथवा चान्स टु मुभ भनेको छ है त guys. Every day is a chance to become stronger भनेको छ है त। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि हरेक दिन, हरेक दिन, हरेक दिन आजको दिन को चाहिँ एक्सपिरियन्सले भोलिका दिनमा अझै स्ट्रङ बनाउँछ, भोलिका एक्सपिरियन्सले पर्सिका दिनमा अझै स्ट्रङ बनाउँछ भन्न खोजेको हो कि every day becoming stronger, every day is another chance, another day है। त्यो भन्न खोजेको हो गाइज। सो त्यो कारणले गर्दाखेरि चाहिँ हरेक दिनलाई चाहिँ नि एउटा सिकका रूपमा, हरेक दिनलाई एउटा चाहिँ तपाईँको चाहिँ लेसनको रूपमा, हरेक दिनलाई एउटा चाहिँ एक्सपिरियन्सको रूपमा चाहिँ अगाडि बढाउनु होला र अगाडि बढ्दै जानु होला गाइज है। अवश्य पनि तपाईँहरू पनि सफल हुनेछ भन्न चाहिँ चाहन्छु है त। सो देख्न सक्नुहुन्छ, मैले भनिसकेँ हजुरलाई, म कफी अनि नट्ससँग छु, ड्राई नट्स गाइज। हस् त गाइज, अब बाँकी कुरा के हुन्छ कसो हुन्छ आजको दिन हजुरलाई म देखाउने नै छु guys. Until that keep watching है, यसरी हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। ह्याप्पी स्याटरडे गाइज, हजुरहरूको दिन शुभ रहोस् है त। राइट। गाइज, आज चाहिँ मेरो लन्च यही हो है गाइज। टक्क पिनट बटरसँग चाहिँ, योसँग चाहिँ टक्क हालेर खान्छु है। भात नखाने आज, भात स्किप। राइट गाइज, सो देख्न सक्नुहुन्छ, अब चाहिँ यो फ्लोर क्लिन गरौँ है त। Let's do it guys, let's do it.
सदाको जसरी आज पनि म टोयलेट क्लिन गर्ने जमर्को गरिरहेको छु है। हरेक सटरडे मैले चाहिँ क्लिनिङमा चाहिँ अलिक बढी फोकस गरेर टोयलेटहरू क्लिन गर्छु, देख्न सक्नुहुन्छ है। सो आज पनि म चाहिँ टोयलेट क्लिन गर्ने चाहिँ प्लान गरेर आइसकेको छु र हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भन्न चाहन्छु गाइज। हाइजेनिक म्याटर है, हाइजेनिक म्याटर। टोयलेट क्लिन सधैँ सधैँ सफा राखौँ गाइज है त, टोयलेट सधैँ सफा राखौँ है त। Right, let's go. Guys, यो चाहिँ बम्बु चाहिँ लाई चाहिँ के गर्नुपर्छ भने यो चाहिँ महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि होइन तपाईँले चाहिँ निकालिदिनु पर्ने हुन्छ। पुरै जरा हेर्नुहोस् यहाँ, अब यहाँभन्दा धेरै जरा फैलिन्छ, यो पाती माथिबाट मर्न खोज्छ हेर्नु त, ए एउटा दुईवटा पातहरू मर्न लागेको छ। त्यसको मतलब चाहिँ के हो, अब यसलाई चाहिँ हल्का काटेर सानो बनाएर अनि फेरि चाहिँ के गर्नु त हामीले फेरि हाल्ने है त गाइस। ओके, ल let's go. Alright guys, हजुरहरूले देखिसक्नु भएको छ मैले हिजो चाहिँ परेवाको खाना किनेर ल्याएको छु है, अनि आज पनि मैले हालिदिइसकेको छु। यो चाहिँ हो परेवाको खाना, देख्न सक्नुहुन्छ है, यति धेरै किनेर ल्याएको छु। अब यो खाना चाहिँ मैले यो भाँडोमा हालेर भरेर राख्छु है त। फेरि यो भाँडोहरूमा चाहिँ अब परेवाको खाना भर्ने है त गाइस।
गाइज, देख्न सक्नुहुन्छ, मेरो इभिनिङमा चाहिँ मैले चिउरा र कालो भटमास भट्टा खाँदैछु है। चिउरा, भट्टा, त्यसपछि कफी गाइज है। अनि आफ्नो आफ्नो भ्लग आफै हेरिराखेको छु है, केही कमी कमजोरीहरू छन् भने त्यसलाई चाहिँ सच्याउनको लागि गाइज है त। Alright guys, let's eat and drink together. Alright guys, देख्न सक्नुहुन्छ, म चाहिँ बाहिर निस्केको छु। बाहिर किन निस्केको छु भन्दाखेरि चाहिँ हजुरहरूलाई थाहै छ, आज मैले राइस खाएको छैन है। राइस खाएको छैन, त्यो कारणले गर्दाखेरि म आज बाहिर खान्छु डिनर होइन। अनि त्यसपछि चाहिँ तपाईँको आज आउँदाखेरि चाहिँ मैले चाहिँ शनिदेव, मैले चाहिँ आज शनिबार हो नि त होइन, शनिबारमा चाहिँ पिपलको रुखमा चाहिँ पानी चढाउने मैले चाहिँ बानी गरिरहेको छु होइन, तपाईँहरूलाई थाहै छ। सो पिपलको रुखमा पानी पनि चढाउँछु, त्यसपछि डिनर बाहिर खाएर आउँछु गाइज। राइट, सो गाइज, हेर्दै जानुहोस् है त, के के हुन्छ कसो हुन्छ। आज तपाईँले देखिसक्नुभयो, एकदमै मेरो दिन बिजी थियो। It was one of the busy days guys है। आइरनिङ गर्नेदेखि लिएर फ्लोर क्लिनिङदेखि लिएर टोइलेट क्लिनिङदेखि लिएर सबै कुरा मैले चाहिँ गरेँ, हजुरहरूले देखिसक्नुभयो है। सो अब त्यही भएर खाना बनाउने समय भएन गाइज है। म चाहिँ नजिकैको रेस्टुरेन्ट छ यहाँ, नेपाली रेस्टुरेन्ट छ यहाँ नजिकै होइन। सो त्यो नेपाली रेस्टुरेन्टमा गएर चाहिँ खाना खाने भन्ने मेरो चाहिँ प्लान छ गाइज। सो भेजिटेबल खाना तपाईँहरूलाई थाहै छ, आज सटरडे है, माछा मासु म खाँदिनँ, भेजिटेबल खाना खाने, त्यसपछि चाहिँ नि पिपलको रुखलाई चाहिँ पानी चढाएर चाहिँ आउने मेरो प्लान है त guys. Right, let's go guys, let's go. देख्न सक्नुहुन्छ इभिनिङको झलक यस्तो चाहिँ छ गाइज है। मौसम चाहिँ नि आनन्दै छ, कुल छ। देख्न सक्नुहुन्छ मुन है, फुल मुन, फुल मुन त ठ्याक्कै छैन, तर अलिकति चाहिँ हाफभन्दा बढी है, हाफभन्दा बढी मुन देखिरहनु भएको छ, एकदम राम्रो गाइज। सो राइट गाइज, आज एक्सर्साइज घरमै भयो, तपाईँले देखिसक्नुभयो। एकदमै यता र उता यता र उता गर्दाखेरि चाहिँ एकदम फुल एक्सर्साइज भयो जस्तो भएको छ है। शरीर पनि एकदमै दुखे जस्तो भएको छ है त। सो आजको लागि that's the exercise guys है, that's all about exercise guys. ल बाँकी कुरा के हुन्छ म हजुरलाई देखाउँदै जान्छु त guys, keep watching. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले नेपाली रेस्टुरेन्टमा आइसकेको छु है। नेपाली रेस्टुरेन्ट भन्नाले अब नेपाली रेस्टुरेन्टै भनौँ न होइन, तर यहाँ चाहिँ इन्डियन खानाहरू, चाइनिज खानाहरू, फिलिपिनो खानाहरू सबै पाउँछ। पन्जाब टाउन भिलेज हो जुन यो रेस्टुरेन्टको नाम चाहिँ गाइज है त। म चाहिँ खालि यहाँ आउने गरेको तपाईँले देख्नु भएको छ। टेस्ट पनि एकदम राम्रो छ है, अल्सारमा छ है गाइज, मेट्रो स्टेसनको नजिकै। Alright, come and taste it man. Alright guys, देख्न सक्नुहुन्छ टुडे सटरडे, हजुरहरूलाई थाहै छ पानी किनिसकेको छु। यो पानी खानको लागि किनेको होइन, हजुरहरूलाई थाहै छ है। एभ्री सटरडे गाइज मैले पिपलको रुखमा इभिनिङमा पानी चढाउने गर्छु। त्यो कारणले गर्दाखेरि चाहिँ म पानी आज पनि लिएर आएको छु है। हेरौँ है त गाइज, पिपलको रुख देख्न सक्नुहुन्छ, यति ठुलो छ, यो मेरो घरको नजिकै हो है। Look at that, so big man. Look at that, so big man. ल सुरु गरौँ है त। ल मैले चाहिँ पानीको चाहिँ ढक्कन खोलेँ है, टक्क यसरी चाहिँ गाइज जरामा दिनुपर्छ है पानी चाहिँ, यसरी जरामा देख्न सक्नुहुन्छ है। Alright guys, that is how you need to give the water to the tree है त। ओम नमः शिवाय, ओम शं शनिश्चराय नमः है त guys. Let's do it, let's go. Every Saturday चाहिँ मैले दिने गरिरहेको छु गाइज। हजुरलाई मैले भनिसकेँ, यो दिने बानी लगाएपछि मलाई एकदमै आनन्द फिल हुन्छ है। भर्खरै खाना खाएर आएको तपाईँलाई थाहै छ। राइट गाइज, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज। मैले भनिराखेको हुन्छु हरेक दिन हरेक दिन है। सो किनभने फिडब्याक एकदमै इम्पोर्टेन्ट हुन्छ क्या, त्यो कारणले गर्दाखेरि भने हो।
आज तपाईँले देखिसक्नुभयो, सटरडे एकदमै बिजी सटरडे भन्न चाहन्छु है। मैले चाहिँ धेरै कुराहरू मैले आज एचिभ गरेँ, हजुरहरूले देखिसक्नु भएको छ। सो यसरी नै हजुरहरूले पनि यसो हजुरहरूको दिनलाई चाहिँ सदुपयोग गरेर म्याक्सिमम् बेनिफिट लिने कोसिस गर्नुभयो भने अवश्य पनि आफू पनि बिजी रहने र धेरै कामहरू पनि एचिभ हुने है त गाइज। सो आज तपाईँले देखिसक्नुभयो, मैले घरमै धेरै जसो धेरैभन्दा धेरै समय आज मैले घरमै बिताएँ र मैले धेरै कुराहरू चाहिँ गरेर हजुरहरूलाई देखाइसकेँ। र मैले चाहिँ खाना बनाउने पनि समय नभएर आज चाहिँ खाना पनि बाहिर गएर चाहिँ त्यहाँ पन्जाब भिलेज भन्ने चाहिँ एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा गएर चाहिँ मैले खाना खाएँ है। हजुरलाई मैले देखाएँ पनि। So it was so delicious guys है। हजुरहरू पनि एकचोटि गएर चाहिँ हेर्नु होला है त। यहाँ अल्सासमा चाहिँ त्यति एउटा रेस्टुरेन्ट हो जहाँ नेपाली फुड चाहिँ यस्तो किसिमको पाउँछ है त गाइज। सो आज day 87 of 365 days guys, it was amazing है। 87 डेजसम्म आउँदाखेरि हजुरहरूले दिएको यो जुन माया छ, हजुरहरूले दिएको जुन एउटा चाहिँ के भनौँ यसलाई चाहिँ अपरम्पार चाहिँ एउटा लभ होइन, सपोर्ट छ, यसलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो चाहिँ हृदयमा चाहिँ राख्न चाहन्छु है त गाइज। सो हाम्रो यो जर्नी जुन छ, हाम्रो ग्रोइङ जर्नी जुन छ, हामी चाहिँ 365 डेज अवश्य पनि चाहिँ जानेछौँ र एचिभ गर्नेछौँ गाइज है। सो यस गाइज, हजुरहरूको साथ सहयोग यसरी नै रहिराखोस् है। मैले कसरी हुन्छ हरेक दिनलाई चाहिँ फ्युचर इन्भेस्टमेन्टको रूपमा हेरिरहेको छु र गरिरहेको छु है। सो भ्लगिङ गर्न इजी छैन, गाह्रो छ गाइज है, गाह्रो छ। भ्लगिङ गरेर मात्रै पनि भएन, त्यसलाई चाहिँ प्लेसमा राखेर चाहिँ सबै कुराहरू गर्न गाह्रो छ र हजुरहरूको साथ सहयोग सपोर्ट हौसला भएन भने त एकदमै गाह्रो हुन्छ है त गाइज। त्यो कारणले गर्दाखेरि म्याक्सिमम् पोसिबल भएसम्म रिकमेन्ड गर्नु होला है। चाहिँ हजुरहरूको चाहिँ साथीभाइहरूलाई रिकमेन्ड गर्नु होला। एकजनाले मात्रै रिकमेन्ड गर्दाखेरि पनि धेरै हुन्छ गाइज है, धेरै हुन्छ। जिरोबाट सुरुवात गरेको हाम्रो चाहिँ जर्नी जनवरी 1 तारिकमा हजुरहरूलाई थाहै छ। आज आएर हेर्दाखेरि चाहिँ तपाईँको 227 28जना भइसकेका छौँ गाइज है। मेरो फ्यामिली चाहिँ एकदमै ग्रो भइरहेको छ, मिलानको family guys. Thank you very much भन्न चाहन्छु। वार्म welcome जति पनि साथीभाइहरू आउनुभएको छ, जोडिनु भएको छ र अब आउने नयाँ साथीहरूलाई पनि welcome गर्न चाहन्छु है त गाइज। सो यति भन्दै आजको यो क्लिप यहीँ टुङ्गाउन चाहन्छु गाइज। जति बोले पनि बोलम बोलम लाग्छ, तर भिडियो लामो हुनसक्छ, त्यो कारणले गर्दाखेरि हजुरहरूले फेरि बोर फिल गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। भोलि भेट्ने बाचा गर्दै गाइज, भोलि तपाईँलाई थाहै छ, भोलि म ड्युटी जानुपर्ने हुन्छ। छुट्टी छैन, फ्राइडे स्याटरडे छुट्टी सकिहाल्यो है। भोलि चाहिँ म कहाँ जान्छु भन्ने कुरा म हजुरहरूलाई देखाउने नै छु है। Until that, keep watching guys. Thank you very much guys, stay tuned है त। राइट,